बालबालिकाले सामाजिक सञ्जाल प्रयोगका कारण बाल यौन शोषण लगायतका विकृति बढेको भन्दै बालबालिकाको निगरानी गर्न अस्ट्रेलियन संघीय प्रहरीले अभिभावकहरूलाई सतर्क रहन आग्रह गरेको छ। पछिल्लो समय बालबालिकाको विद्यालय पोसाकमा खिचिएका तस्विरहरूको गलत टिप्पणी गर्ने र आपराधिक गतिविधिमा प्रयोग भएको भन्दै अस्ट्रेलियाको अस्ट्रेलियन संघीय प्रहरी एपीएफले अभिभावकलाई सतर्क रहनु आग्रह गरेको हो। अनुसन्धानकर्ताका अनुसार अभिभावकहरूले गर्वका साथ बालबालिकाको तस्विरहरू सेयर गर्दा उनीहरू अपराधीहरूको निशानामा पर्ने गरेका छन्। एपीएफका अनुसार पछिल्लो समय बालबालिकाको विद्यालय पोसाकमा खिचिएका तस्विरहरूलाई अशोभनीय टिप्पणी गर्ने र आपराधिक गतिविधिमा संलग्न गर्न थालेको तथ्याङ्क छ। सन् 2023-24मा Australian Centre to Counter Child Exploitation ACCCE 59,000 भन्दा बढी बाल यौन शोषण सम्बन्धी उजुरीहरू प्राप्त गर्यो, जुन अघिल्लो वर्षभन्दा 45% धेरै हो। एपीएफ मानव विभागका कमान्डर हेलेन स्नेइडरका अनुसार सामान्य सतर्कताले ठूला जोखिम टार्न सकिन्छ। तस्बिरमा विद्यालयको लोगो अस्पष्ट पार्ने वा लुकाउने, घरको ठेगाना, स्ट्रिट साइन वा अन्य व्यक्तिगत विवरण नदेखाउने जस्ता साना सावधानी अपनाउँदा बालबालिकालाई अपराधीहरूको निशानाबाट जोगाउन मद्दत हुन्छ, उहाँले भन्नुभयो। विद्यालय फोटोमा रहेका स्थान र पोसाकका संकेतहरू समेत अपराधीहरूले प्रयोग गरी बालबालिका बारे विस्तृत जानकारी संकलन गर्न सक्छन्, जसले खतराको स्थिति सिर्जना गर्न सक्छ। यो समस्या विशेष गरी विद्यालय बिदामा झनै बढ्ने देखिएको छ, किनभने त्यति बेला बालबालिका अनलाइन बढी सक्रिय हुन्छन् र अभिभावकहरूको निगरानी कम हुन्छ। सन् 2018मा स्थापना भए यता हरेक वर्ष उजुरीहरू निरन्तर बढ्दै गएका छन्। सुरक्षाविदहरूले अभिभावकहरूलाई आफ्ना बालबालिकासँग अनलाइन सुरक्षा बारे कुरा गर्न, उनीहरूको इन्टरनेट प्रयोगलाई निगरानी गर्न र व्यक्तिगत जानकारी सार्वजनिक गर्नबाट जोगिन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा तस्बिर राख्नु अघि दुई पटक सोच्नुहोस्। सानो जानकारी समेत गलत व्यक्तिहरूको हातमा परेमा जोखिमपूर्ण हुन सक्छ। सतर्क बनौ, सुरक्षित रहौं भन्दै अस्ट्रेलियन संघीय प्रहरी एपीएफले अपील गरेको छ।